थियो। यहाँ कलभर्ट बन्दैछ र यो कलभर्टको पछिल्लो अवस्था के भइरहेको छ भन्ने बारेमा म यहाँ उपस्थित भएको छु।
नभन्दाखेरि त यो सबै यो निकालेको थियो नि यहाँको भलले। अब यसमा बाहिर पानीले नि बाहिर निकालेको होइन।
ए माथि बाहिर निस्किन्थ्यो? हजुर।
अब यो एउटा दुईवटा हालेको रहेछ होइन, एउटा चाहिँ निकाल्न बाँकी नै छ होम पाइप।
ए होम पाइप।
यो होम पाइपले गर्दाखेरि माथिको फोकसले गर्दा त्यहाँ पुरिन्थ्यो होइन।
हजुर।
पुरेपछि चाहिँ अनि पानी चाहिँ यता जमेर माथि माथि फाल्ने के, फाल्ने माथि।
फाल्ने। ओहो
उयो यतिसम्म यति अग्लोसम्म आउँथ्यो पानी होइन।
है।
यो होइन, यो त भरेर आउने हो नि त, माथि नै उछिटिन्छ पानी पुरै माथिबाट।
ओहो, एक मान्छे माथि उफ्रिन्छ
हजुर, ए यतिको अग्लो यहाँ पानी त यतिसम्म आउँथ्यो।
है।
हजुर, यो ढक्कन पनि सबै निकालेको यो पानीले नि होइन, पानीले यहाँ उछिटेर यता फाल्यो होइन।
यो तपाईँहरूले निकाल्नु भएको कि? हजुर,
अहिले चाहिँ यो के डोजर लगाएको होला, डोजरले अलिकति साटिदियो, यो पनि निकाल्यो।
डोजरले। भनेपछि दाजु कतिको राम्रो काम भइरहेछ।
अब यो निकालेर चाहिँ यही सेम टु सेम कलभर्ट यस्तै बनायो भने हजुर यस्तो राम्रो हुन्छ।
कलभर्ट बनाउने अरे, कलभर्ट सानो पुल जस्तो।
ड्रेन चाहिँ अहिले हाम्रा त्यहाँका हाम्रा के अरे समाजसेवी इन्डियन आर्मी हाम्रो चाहिँ
ज्ञानु चामलिङ।
ज्ञानु चामलिङको सक्रियतामा त्यहाँनिर नगर प्रमुखसँग मेरो अब त्यहाँनिर अलि अव्यवस्थित छ, त्यहाँनिर ढल बनाउनु पर्यो भनेर उहाँले भनिराखेको मैले सुनि पनि राखेको थिएँ। र नगर प्रमुखले पनि ठिकै छ, वडादेखि के छ, वडादेखि सिपा गरेर आउनु न भन्नुभएको थियो। उहाँ आउनुभयो। उपभोक्ता समिति गठन गर्नुभएको छ। त्यसको प्रक्रिया पुर्याएर नगर प्रमुखको कोषबाट उहाँको भिजनबाट त्यहाँ लगानी गरिएको छ। त्यो लगानी मुताबिक काममा जनको लागि चाहिँ श्रमदानबाट नै काम गरिएको छ। आज आउनु भएन, किन आउनु भएन त्यो चाहिँ मैले अघि के अरे त्यसो उसलाई इन्जिनियरसँग कुरा गरेको थिएँ।
हजुर,
अनि काम हुँदैछ नि दाइ भन्दै थियो, मैले म जानु भ्याइनँ भने। अब अहिले भरे चाहिँ के अरे फोन गर्छु उहाँलाई चाहिँ
यस्तो भयो भने त तोकिएको समयमा काम पुरा हुन्न नि, होइन?
सकिँदैन।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। कल्याण चौक धरान 11 दृश्य देखाउँदै म अगाडि बढिरहेको छु। धरान 11 मंगलबारेतर्फ। मंगलबारेमा एउटा काम भइरहेको छ, जुन काम मैले यहाँलाई भनेको थिएँ र देखाइ पनि सकेको छु। मेयर हर्क साम्पाङले बोलेपछि काम गर्छ भनेर एकजना स्थानीय बासिन्दाले निकै राम्रो प्रतिक्रिया दिनुभएको थियो र जुन हो त्यस्तै यो ड्रेन यहाँले देखिरहनु भएको छ, यो भित्रपट्टि ड्रेन छ। यो ड्रेन जानकी चोकबाट सुरु भएको ड्रेन अन्ततगत मंगलबारे हुँदै ऐश्वर्य मार्ग हुँदै जान्छ। र यसले गर्दा चाहिँ तपाईँको कस्तो छ भने त्यो ड्रेन त्यहाँ चाहिँ होम पाइप रहेछ। होम पाइप चाहिँ अत्यन्त साँगुरिँदै गयो यति धेरै ठाउँबाट आएको पानीले गर्दा, र त्यसले गर्दा त्यो ठाउँहरू गए नि अलिकति नअट्ने भएपछि अहिले त्यो ठाउँमा चाहिँ मेयर हर्क साम्पाङले फेसबुकमै सुरुमा लेख्नु भएको थियो कलभर्ट बनाइन्छ भनेर। त्यो कलभर्ट अहिले बन्दैछ र त्यसको लागि हिजोदेखि काम भइरहेको थियो र त्यसको मैले सुरुवाती भिडियो यहाँहरू समक्ष राखेको थिएँ। आज पनि फलोअप गर्नका लागि र त्यसको के हुँदैछ भन्ने बारेमा जानकारी दिनका लागि म मंगलबारेतर्फ लिएर जाँदैछु। मंगलबारे यस्तो ठाउँ हो जुन ऐतिहासिक ठाउँ, किनभने त्यो ठाउँमा चाहिँ धनकुटाको आधी क्षेत्रको चाहिँ एउटा मुख्य बजार हो यो महाभारत। अनि विष्णु पादुकाको त छँदैछ एउटा जङ्सन, धरानको एउटा जङ्सन हो यो। र यो ठाउँमा आज चाहिँ यो जुन काम भइरहेको छ त्यो कामको बारेमा जानकारी दिन यतिखेर म यो मंगलबारेको ठुलो बरपिपलको फेदमा पुग्दैछु। म त्यहाँ कसरी काम भइरहेको छ, के भइरहेको छ भन्ने बारेमा जानकारी दिनेछु। मसँगै रहनुहोला र स्थानीयको प्रतिक्रिया पनि लिनेछु। यो टेम्पो स्ट्यान्ड राखेको यो ठाउँ र यो पछाडि चाहिँ हिजो खनिँदै थियो, आज के छ काम भनेर म यहाँलाई देखाउँछु। यो होम पाइप यत्रो ठुलो निक्लेको छ र होम पाइप निक्लेको यो ठाउँमा अहिले चाहिँ यसो सामान्य बाइक छिर्ने ठाउँ चाहिँ बनेको रहेछ तलपट्टि बाट, र यहाँ यस्तो बनेको छ र खनिसकिएको छ यो ठाउँ, जुन चाहिँ आज काम गर्ने मैले यतिखेर देखिरहेको छैन।
हुँदाहुँदै काम हुँदाहुँदै सायद छोडिएको हुनसक्छ र खाना खाएको पनि खाना खान जान पनि सक्छन्। माघे सङ्क्रान्तिको बेला पनि छ र यसले गर्दाखेरि पनि चाहिँ तपाईँको चाहिँ यहाँ तरुल बेच्नेहरूको पनि निकै राम्रो नै भिडभाड छ यो ठाउँमा। र यो जुन चाहिँ यहाँ देखिरहनु भएको छ तरुल, सुटुनी, इस्कुसको जरा अनि सिमल तरुल, अनि त्यहाँदेखि तपाईँको चाहिँ अर्को तपाईँको चाहिँ विभिन्न खालका तरुलजन्य चिजहरू बिक्री भइरहेको रहेछ आज। र अहिले देखिरहनु भएको छ यो मंगलबारेको यो दृश्य। यहाँ कलभर्ट बन्दैछ र यो कलभर्टको पछिल्लो अवस्था के भइरहेको छ भन्ने बारेमा म यहाँ उपस्थित भएको छु र म थोरै यहाँलाई अरू पनि जानकारी दिनेछु, मसँगै रहनुहोला। यो ठाउँ चाहिँ यो यत्रो मात्रै होम पाइप थियो। यो होम पाइपले गर्दाखेरि पानी बाहिर निस्केर यहाँ स्थानीयले भनेअनुसार चाहिँ दुईजनाको त ज्यान गयो यो अस्तिको वर्षमा, एकजना विद्यार्थीको र त्योभन्दा अगाडि एउटा सडक बालकको बगेर मृत्यु भएको भनेर भनिएको छ। र यो साँच्चै एउटा जोखिम ठाउँ थियो यहाँनिर बाहिर पानी फ्लो भएपछि। र अब चाहिँ यो तपाईँको कस्तो हुँदैछ भन्दा एउटा मिनी पुल जस्तो एउटा सानो कलभर्ट बन्दैछ, यसले निकै धेरै सहज हुन्छ भन्ने लागेको छ मलाई। र यो होम पाइपमा पानी नअटेर बाहिर पोखिँदा ऐश्वर्य मार्गमा यसले ठुलो क्षति गर्यो र त्यति मात्रै नभएर चाहिँ तपाईँको कस्तो भयो भने त्यसले क्षति त गर्यो गर्यो र त्यो माथि सडक पनि बगाएर एउटा पूर्ण रूपमा ध्वस्तै बनाएको थियो। अहिले चाहिँ अब यहाँ जुन राम्रो कलभर्ट बनेपछि यो पानी भूमिगत रूपमा अथवा तलतिर निस्किन्छ र डिस्टर्ब पनि हुँदैन र यसले गर्दाखेरि पनि चाहिँ निकै सहज होला भन्ने मलाई लागेको छ। र यो अब 8 लाखको ठेका रहेछ। यो निर्माण व्यवसायले धमाधम काम गर्दै हुनुहुन्छ र एउटा चाहिँ अत्यन्त धार्मिक पर्यटकीय क्षेत्र विष्णु पादुका जाने बाटो पनि यहाँ पर्छ। लगभग लगभग यहाँ यत्रो पानी सधैँ हुँदो रहेछ कि यत्रो पानी यो काठमाडौँको जस्तो अन्त जस्तो ढल टोयलेट मिसिएको चाहिँ छैन, तर पनि यो अरू पानी नै होला, धेरै माथिबाट बगेर आउँछ। सुखायाममा पनि यत्रो पानी हुनु भनेको त अचम्म गजबै छ है। यसरी चाहिँ यो क्षेत्र यो ठाउँमा
ए एउटा निकालेको
एकजना दाजु आइपुग्नु छ। नमस्कार हजुर, यहाँको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम चाहिँ सोमबहादुर राई हो।
घर चाहिँ
म घर चाहिँ मेरो 11 यहाँ माथि सङ्घर्ष चोक।
यो नबन्दाखेरि कस्तो समस्या थियो दाजु?
नभन्दाखेरि त यो सबै यो निकालेको थियो नि यहाँको भलले, अब यसमा बाहिर पानीले नि बाहिर निकालेको होइन।
ए माथि बाहिर निस्किन्थ्यो? हजुर।
अब यो एउटा दुईवटा हालेको रहेछ होइन, एउटा चाहिँ निकाल्न बाँकी नै छ होम पाइप।
ए होम पाइप।
यो होम पाइपले गर्दाखेरि माथिको फोकसले गर्दा त्यहाँ पुरिन्थ्यो होइन।
हजुर,
पुरेपछि चाहिँ अनि पानी चाहिँ यता जमेर माथि माथि फाल्ने के, फाल्ने माथि उयो यतिसम्म यति अग्लोसम्म आउँथ्यो पानी होइन।
फाल्ने। ओहो है, अस्ति बर्खामा
हजुर, अस्ति बर्खामा चाहिँ यही पानीले त एकजना नानी चाहिँ तल बगाएर मारेको हो नि त।
पोहोर परार यहाँ पनि एउटा बच्चा बगेर होइन?
यहाँ पनि एउटा बच्चा चाहिँ बगेको, अनि तल त्यो बाँसको झ्याङनेरी एउटा चाहिँ मारेको, तल पुऱ्याएर उहाँ तल निकालेको त्यो के अरे।
हजुर, ठकुरी खोलामा।
हजुर हजुर। अनि यो चाहिँ यो सेम टु सेम तलैसम्म बनाएको भए राम्रै हुन्थ्यो कि। अब यहाँ होम पाइप हाल्दाखेरि चाहिँ अलिकति माथिको फोकसले हरेक अब त्यो यो यस्तो
यो यहाँनिर चाहिँ खुल्लै थियो कि
होइन, यसमा खुल्ला थिएन होइन, हामीले पछि हालेको यो चाहिँ थियो कि यो यो चाहिँ माथि ड्याममा तलसम्म थियो कि यति।
यो सिमेन्टको बोरा छ नि? ए हजुर, ए यो माथि छोपेको थियो? हजुर।
अनि यो पनि दुईवटा निकाल्थ्यो है माथिको त्यो फोकसले गर्दा।
ए यो त यहाँको ढकनी पो रहेछ ठुलो होइन?
हजुर हजुर, यो हो।
यो चाहिँ यहाँको ढकनी।
हजुर, यो ढक्कन चाहिँ यहाँको हो होइन।
हजुर
यो पछि चाहिँ हामीले यो बोरा चाहिँ सबै हालेर यहाँ मान्छे हिँड्ने बाटो पनि राम्रो बनाएको थियौँ कि।
हजुर,
अनि यो चाहिँ कस्तो हो भने यो दुईवटा त्यो होम पाइपले गर्दाखेरि माथिको फोकसले होइन यस्तो फोहोरहरू सबै प्लास्टिक बोतलहरू होइन, अब त्यो पुरै थुनिन्थ्यो होइन।
फेरि नालामै बगाउने चलन रहेछ
थुनेपछि चाहिँ यता माथि उछिटिने के पानीको माथि एकदम फोकसले उछिटिने सबै बगाएर लाने।
त्यस्तो विशाल है।
यो यतातिर त त्यो झन्डै झन्डै बगाउँथ्यो यो के अरे स्याउहरू होइन, त्यो सुन्तलाको त्यो सबै पसलहरू झन्डै झन्डै बगाएर लान्थ्यो।
हजुर हजुर,
त्यो भएर यो चाहिँ यो चाहिँ निकालेर यो सेम टु सेम यो जस्तै बनायो, ड्रेन बनायो भने तलसम्म राम्रै हुन्छ।
भनेपछि यो तपाईँको चाहिँ अस्ति ऐश्वर्य मार्ग बगाउनुको कारण पनि यहाँबाट पानी बगेर गएपछि तपाईँको बग्दै गयो होइन?
हजुर, बग्दै गयो। यही
ढल तल फुटेको त तल हो नि त, माथि नै बगायो नि त।
हजुर, सबभन्दा तल चाहिँ तपाईँको पछि अनि त्यो के अरे पानी अलिक रहेपछि नि त्यो बालुवाहरू अनि मिलाएर चाहिँ त्यो बाटो चाहिँ बनाएको थियो कि फेरि वापसै बगाएर लगेको त्यो पनि।
हजुर हजुर। यदि यो त्यस्तो नभएको भए बगाउने थिएन।
यस्तो सेम टु सेम एउटै साइजको हुनु पऱ्यो कि ड्रेन।
हजुर, यो ड्रेन चाहिँ यही हो होइन?
ड्रेन यही हो होइन, यो त भरेर आउने हो नि त, माथि नै उछिटिन्छ पानी पुरै माथिबाट।
ओहो, एक मान्छे माथि उफ्रिन्छ
हजुर, ए यतिको अग्लो यहाँ पानी त यतिसम्म आउँथ्यो।
है?
हजुर, यो ढक्कन पनि सबै निकालेको यो पानीले नि होइन, पानीले यहाँ उछिटेर यता फाल्यो होइन।
यो तपाईँहरूले निकाल्नु भएको कि? हजुर,
अहिले चाहिँ यो के डोजर लगाएको होला, डोजरले अलिकति साटिदियो, यो पनि निकाल्यो।
डोजरले। भनेपछि दाजु कतिको राम्रो काम भइरहेछ?
अब यो निकालेर चाहिँ यही सेम टु सेम कलभर्ट यस्तै बनायो भने हजुर यस्तो राम्रो हुन्छ।
कलभर्ट बनाउने अरे, कलभर्ट सानो पुल जस्तो है।
यहाँ चाहिँ यो बाटोको लागि तेर्से बाटोको लागि राम्रै हुन्छ होइन।
यो खासमा पहिला यो बनेन, अहिले चाहिँ यो मेयर साहबले बनाउनु पर्छ भन्नुभयो अरे नि।
हजुर हजुर, उहाँले नै देखाएर नि हो, तल पनि उहाँ मेयर साहबले नै हो सबै हेर्नु भएको छ, हेरिसक्नु भएको छ होइन।
हजुर।
ए यो बनिसकेपछि चाहिँ बर्खा मासमा जति पानी तल चाहिँ ड्रेन चाहिँ एकदम अग्लो छ क्या, फेरि ठुलो छ एकदम।
ए, त्यो मेयर साहबको चाहिँ एउटा सक्रियताले तपाईँको चाहिँ तलतिर पनि काम भयो है।
हजुर एकदम तल पनि हेरिसक्नु भएको छ मेयर साहबले होइन, राम्रै काम। अब त्यहाँ पनि अब यो बनिसकेपछि चाहिँ तलको ड्रेन चाहिँ एकदम अग्लो छ कि राम्रो छ।
हजुर,
दुईतिर ड्रेन बनाउने हो कि एकतिर बनाउने हो तल चाहिँ थाहा छैन।
दुईतिर भयो झन् राम्रो।
दुईतिर यता पनि बनायो भने राम्रो, यताको त पहिलाकै छ, यताउतै छ होइन।
हजुर
यो चाहिँ एकदम यत्तिकै बनाउँदै जानुपर्छ क्या। ड्रेनहरू तल चाहिँ एकदम ठुल्ठुलै छ, राम्रै छ, राम्रै छ।
है, भनेपछि धेरै राम्रो हुँदैछ होइन?
हजुर हजुर, यतिकै बनाउनु पर्छ।
भनेपछि यसको श्रेय कसलाई जान्छ? मेयर साहबलाई जान्छ
अब मेयर साहबले हेरेपछि त मेयर साहबले नै सबै अब होइन यो बाटो विभागको सबै हेर्नु भएको छ उहाँले नै सबै होइन, राम्रै हो मेयर साहबको चाहिँ एकदम।
है? हजुर हजुर। के काम राम्रै भएको छ मेयर साहबकोबाट?
मेयर साहबको अहिलेसम्म चाहिँ राम्रै लाग्छ मलाई चाहिँ, राम्रै गरिराख्नु भएको छ होइन। बाटोहरू पनि हरेक ठाउँमा चाहिँ अब फुटेकोहरू टालटुलहरू सबै गरिराख्नु भएको छ होइन।
श्रमदानबाटै
उहाँले सबै राम्रै काम भइरहेछ अहिले सब श्रमदानमा सबै। अनि यतातिर पनि राम्रै काम भइरहेछ। पानी पनि अहिले हामीले खान पाइरहेछौँ, नत्र भने पहिला त अनि कहाँ 4-5 वर्ष हामी खोज्दै अनि बोक्दै खाएको पानी हामीले यो 11 नम्बर।
के है? है, अहिले धेरै राम्रो छ
अहिले त दुई दिन दुई दिन बिराइ आउँछ पानी, दुःख छैन त्यस्तो पानीको त एकदम।
है। हस्, धन्यवाद दाजु। यो मंगलबारेको यो होम पाइप निकालेर अब चाहिँ कलभर्ट बन्दैछ र यो कलभर्ट बन्ने बारेमा र यहाँको स्थानीय बासिन्दाको यो विचारसँगै अब म धरान 11 का वडा अध्यक्ष लोकेन्द्र फागोको कार्यकक्षतर्फ जाँदैछु, मसँग रहनुहोला। 11 नम्बर वडा कार्यालय प्रवेश गर्दैछु। यतिखेर अध्यक्षज्यू कार्यकक्षमा हुनुहोला सायद। सेवाग्राहीको चाप। नमस्ते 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 अध्यक्ष, नमस्कार।
मुनिको धन्न पो त्यस्तो टक्कर दिएको त।
11 नम्बर वडा कार्यालय अध्यक्षज्यूको सिटिङ यतातिर, उतातिर चाहिँ तपाईँको
भएर म क्या त खेल्ने बानी कि भएर मेरो साथी बिमार छैन त दुईको मेरो क्लासमा पनि
चाहिँ त्यहाँ चाहिँ वडा सदस्यज्यूहरूको अफिस छ। यतिखेर धरान 11 नम्बर वडा कार्यालय आइपुगेको छु। वडा अध्यक्षज्यूहरू पल्लोपट्टि चाहिँ सदस्यज्यूहरूको टेबल रहेको रहेछ एउटा कार्यकक्षमा। अध्यक्षज्यू नमस्कार।
नमस्कार।
तपाईँको वडामा पछिल्लो समय विभिन्न गतिविधिहरू एउटा न एउटा भइरहेछ। एउटा पल्लोपट्टि एउटा ड्रेन बन्दैछ होइन, अब यो सँगै मंगलबारे बजारको मुख्य कलभर्ट बन्दैछ। यो अहिले कलभर्टको बारेमा त हिजो पनि कुराकानी गऱ्यौँ, थोरै पल्लोपट्टिको ड्रेन बन्दैछ नि अहिले, त्यो बारे अलिकति थोरै जानकारी दिनुहोस् न।
हजुर, पल्लोपल्टिको ड्रेन चाहिँ अहिले हाम्रा त्यहाँका हाम्रा के अरे समाजसेवी इन्डियन आर्मी हाम्रो चाहिँ
ज्ञानु चामलिङ।
ज्ञानु चामलिङको सक्रियतामा त्यहाँनिर नगर प्रमुखसँग मेरो अब त्यहाँनिर अलि अव्यवस्थित छ, त्यहाँनिर ढल बनाउनु पर्यो भनेर उहाँले भनिराखेको मैले सुनि पनि राखेको थिएँ।
र नगर प्रमुखले पनि ठिकै छ, वडादेखि के छ वडादेखि सिपक गरेर आउनु न भन्नुभएको थियो। उहाँ आउनुभयो। उपभोक्ता समिति गठन गर्दा गर्नुभएको छ। त्यसको प्रक्रिया पुर्याएर नगर प्रमुखको कोषबाट उहाँको भिजनबाट त्यहाँ लगानी गरिएको छ। त्यो लगानी मुताबिक काममा जनको लागि चाहिँ श्रमदानबाट नै काम गरिएको छ।
हजुर।
र अब यो अहिले जुन चाहिँ मेहनती काम, डकर्मीले गर्ने काममा चाहिँ केही चाहिँ स्रोतमा होला, केही लगानीमा होला। त्यसरी नै काम राम्रो पनि भइरहेछ। म त त्यहाँ के अरे अनुगमन गर्ने पनि राखेको छु वडाको, म आफै पनि हुन्छु वडामा भएको कामको। अनि अनुगमन मैले गरिराख्दाखेरि काम के अरे त्यो फ्रेम चाहिँ साह्रै चित्तबुद्ध बुनिएको छ, राम्रो छ,
ए भनेपछि मजाको उठेको छ।
राम्रै बनिएको छ, राम्रो छ।
अहिले के भइरहेछ त्यहाँ
अहिले त्यहाँनिर धमाधम त्यो चाहिँ के अरे सेटिङ त्यो रड बाँध्ने काम भइरहेछ। रड काम मोटामोटी तिन भाग, अब तिन भागमा एक भाग जति होला चाहिँ उहाँको त्यो वाल सेटिङ गरेर सक्यो होइन, सबै बनाउ के अरे ड्रेनै ढलै बनाइसक्नु पर्ने बाँकी त्यति नै छ।
सेटिङ? त्यो चाहिँ जस्तै मेयर कोषसँगै अर्को चाहिँ त्यो जुन श्रम चाहिँ श्रमदाताबाट भयो
श्रमदाताहरूले श्रम गर्नुभएको छ। त्यो सबैले त्यहाँको जुन चाहिँ उपभोगहरूले चाहिँ काम गर्नुभएको छ र उपभोग नभए पनि श्रमलाई चाहिँ के गर्नुपर्छ, श्रमदाताहरू त्यहाँ लाग्यो मैले देखेको छु। म चाहिँ आफैलाई राम्रो एकछिन एकछिन पुगिदिएको छु, उहाँसँग एकछिन केही गफसफसम्म चाहिँ गर्न भ्याएको छु भनौँ न, अर्को काम नगर्न भ्याए पनि।
है। अब अर्को कुरा चाहिँ एउटा धरान 11लाई ठुलो चुनौती र ठुलो समस्या भनेको ऐश्वर्य मार्ग।
हजुर
ऐश्वर्य मार्गको शिरमा कलभट बन्दैछ अनि त्यो कलभटकै कारणले चाहिँ त्यहाँबाट पानी हिजो चाहिँ ब्लक हुँदाखेरि चाहिँ मंगलबारे बजारमा निकै ठुलो समस्या भएको रहेछ।
ज्यू।
जस्तै पहिला एकचोटि एउटा सडक बालक पनि बगाएर मृत्यु भएको रहेछ होइन। यो एउटा समस्या थियो, अब यसलाई चाहिँ समाधान हुँदैछ। त्यो यदि यो कलभट बन्यो भने ऐश्वर्य मार्गको समस्या नै समाधान हुन्छ।
समस्या समाधान यत्तिकै त हुँदैन, तर कलभर्ट चाहिँ अलिकति दिगो कलभर्ट हिजो यतापट्टि सबै खेतहरू हुँदाको के अरे ढल र अब अहिले खेतहरू सबै के अरे घडेरीमा परिणत छ। त्यहाँ चाहिँ प्रत्येक ठाउँमा चाहिँ ढल बनेर यतैतिर लगाइदिनु भएको छ। यो माथि जानकी चोकदेखि आउने चाहिँ ढलहरू हो, पश्चिमपट्टिबाट बग्ने चाहिँ ढल चाहिँ यतै आउने हो।
हजुर,
त्यस कारण यो सबै गोलिएर आउँदाखेरि एकैचोटि ठुलो हुँदा त्यतिखेर पहिलेको पानी ठिकै थियो, तर यो सबै पानी अब यो हाम्रो स्वस्तिका चोकदेखि मङ्गलबारी चोकसम्म चाहिँ ढल बनाएर सडक बनेर आउँदा ढल पनि ठुलो छ। त्यो ढल पानी ठुलो के अरे भने त्यो पानी आँट्ने गरी आउँदाखेरि त्यो हाम्रो चाहिँ होम पाइपमा पानी नआँट्दाखेरि त्यो पानीको शक्ति के हुँदो रहेछ त्यहाँ देखिन्छ।
विशाल खोलाइ हुन्छ है,
त्यहाँ बुझ्छ चाहिँ त्यो त्यत्रो त्यत्रो स्ल्याबहरूलाई बङ्की बङ के अरे फ्याँकिदिएर त्यहाँबाट पानी माथिबाट पोखिँदाखेरि हामीले त के अरे 2 साल मात्रै भएको थियो चाहिँ के अरे त्यो पिच गरे, त्यो बाटो पनि सबै तहस नहस बनाइदियो। ऐश्वर्य मार्गको चाहिँ बाहिरपट्टि नै के अरे माथि बाटै बाटो पानी बग्दाखेरि झाँसुकै चाहिँ के अरे क्षति छेद विच्छेद भएको चाहिँ हो। तर अब अहिले यो चाहिँ ढल बनिराख्दा यो ब्रिज बन्दै हुँदाखेरि यो एउटा कलभर्ट बन्दै हुँदाखेरि केही न केही पानी आएको पानी सिधै छिर्न सक्यो भने त्यो नोक्सानी नहोला। जहाँ तल चाहिँ के अरे गाह्रो थियो त्यहाँ पनि मर्मत सम्भार गरिएको छ निकै बलियो हिसाबले।
रडसहित छ।
अब यसलाई चाहिँ एसियाली विकासद्वारा चाहिँ यो योजनामा परेको चिज हो। र अहिले हामी नगरले गर्ने कुरो चाहिँ यो ब्रिज बनाएर यो ब्रिज बनाउने बित्तिकै कति हामी चाहिँ ढल बनाएर जान सक्छौँ, यसरी नै क्रमगत बनाएर जाने सोचमा पनि छौँ। एसियाली विकास ढिलो हुँदाखेरि पनि हामी नगर गौरवबाट पनि योजना सुरु भएको छ, नगर गौरवबाट पनि गरेर जान चाहिँ हामी तयार छौँ। त्यो
भनेपछि अब यो एउटा समस्या चाहिँ के पनि भयो भने हिजो एकजनाले पनि भन्दै हुनुहुन्थ्यो, हाम्रो मान्छेको चाहिँ कस्तो नेचर कस्तो हुन्छ भने अब बाढी आउनु आँट्यो, पानी पर्न आँट्यो, हतार हतार त्यो बाख्राले दिएको घसेवटा ससेवटा नै नालामा हाल्ने होइन, त्यो बगाइदिने भएपछि नाला चाहिँ ओभरफ्लो भएर बाहिर निस्क्यो भन्ने कुरा पनि छ नि।
यो सही हो। अब यसमा त तपाईँ हामी सहरमा बसेको छ, सहरमा बसेको मानिसहरू जनचेतनामूलक चेतनशील हुनुपर्छ भन्ने मेरो पनि सबैलाई अनुरोध। यो ढलमा जहाँ चाहिँ हामीले बाख्रा पाल्छौँ चाहिँ अथवा के चाहिँ घर कसिङ्गर बढार्छौँ त्यो ढलमा लाउनु हुँदैन भन्ने मेरो पनि अनुरोध हो। त्यो ढलमा लाउँदा उहाँहरूकोबाट त त्यहाँ बगेर आउँछ, तर यहाँ तल आउँदै हुँदा जहाँनिर जाम हुन्छ त्यहाँनिर ठुलो नोक्सानी हुन्छ, ठुलो क्षति हुन्छ। त्यो त हाम्रो हामी नगरवासीकै हुने हो नि त त्यो पनि होइन।
ओभरफ्लो भएर आएपछि त हजुर हो हो हो
त्यस कारणले हाम्रो घर मात्रै सफा भएर हुँदैन, टोल सफा हुनु छ, टोल सफा मात्रै भएर हुँदैन, वडा सफा हुनु छ, वडा सफा मात्रै भएन, नगर सफा हुनु अनि त्यसले चाहिँ के जनाउँछ त भन्दा हामी नगरवासी है भनेको केही चाहिँ अर्थ लाग्छ।
है। तर यो एउटा हामीले त्यहाँ रहँदाखेरि अस्ति पनि ऐश्वर्य मार्गमा रहँदा रहँदै मरेको बिरालो र कुकुर बगेर आएको थियो है। अब त्यो त अब त्यहाँ पसेर त बगेको होइन, फ्यालिएकै हो होइन।
फैलिएको
अब यो हिसाबले त्यसै दुर्गन्धित, यो चाहिँ अहिले पनि पानी छ यतिखेर यहाँ होइन, यो जहिल्यै बग्दो रहेछ।
हो, पानी त अब त्यहाँ बगिरहन्छ नि, बगिरहन्छ।
अब ऐश्वर्य मार्गको चाहिँ काम कसरी कहाँ पुग्यो त? अब त्यो जुन अहिले जे भएको छ त्यो बाहेक अरू केही तल्लोपट्टि पुरियो?
अब पुरियो। अब भोलि मैले नगर प्रमुखलाई भनेको छु, अहिले डाइभर्सनको बाटो अलिकति जब त मङ्गलाबारी विष्णु पादुका र उता स्कुलदेखि यता आउनेहरू सबै यता आउनलाई गाह्रो हुँदाखेरि मैले नगर प्रमुखलाई चाहिँ अघि नै जेसिबीको बन्दोबस्त गरेर के अरे कुरा गरेको छु। भोलि यहाँ जेसिबी त्यो ऐश्वर्य मार्गमै हिजो हामीले बाटो जोगाउनुलाई चाहिँ डाइभर्सन गरेका छौँ, होम्सहरू राखेका छौँ। अब त्यो होम्सलाई अब अहिलेको लागिलाई चाहिँ के अरे पेलिदिनुपर्छ, तर खनिदिनुपर्छ र स्कुलको गाडी र चाहिँ अरू चाहिँ उता विष्णु पादुकादेखि आउने र यताबाट उता जानेहरूलाई पनि त्यो बाटो चाहिँ सजिलो हो।
ए
तल चाहिँ जुन यसको मुखमा अहिले निस्किन्छ, निकासा निस्किन्छ, त्यहाँबाट जाने गरी मेयर साहबसँग मैले अनुरोध गरिरहेको छु।
भनेपछि अहिले चाहिँ अब के त्यहाँ चाहिँ फेरि बाटो त अब अलिअलि पुरिएको छ, त्यसलाई थिचिएको छैन। यो वर्ष त्यत्तिकै रहन्छ कि अरू के बनाउने योजना पनि छ
होइन, यो पालि हामी गर्दै नै जानेछौँ।
है?
नगर प्रमुखसँग चाहिँ हाम्रो कुरा त्यो नगर भिजन पनि लगाएका छौँ।
हजुर
के अरे नगर भिजनबाट पनि सुरु भएकै छ काम। अब अहिले यो कलबट चाहिँ अब यसको चाहिँ मैले अहिले एकवटा एक पूर्वाधार मैले मागिनँ पनि, किनभने यसमा त त्यही हो काम भनेर पनि त्यतैबाट चाहिँ योजना सुरु भएको छ। त्यसले गर्दा म खुसी पनि छु। म यो कलबट बनाउँदा धेरै हामी जोखिमबाट त्यो बाटो छेदविच्छेदबाट चाहिँ जोगिन्छ कि भन्ने एउटा आशा छ।
है है। अब अर्को कुरा चाहिँ अध्यक्ष, अब यो
खोइ बिल ल्याऊ
बिल बन्द गरिसक्नु भएको छ अरे कि पैसा चाहिँ लिइसक्नु भएको छ।
ए भोलि
अब यो कलभर्ट बन्न सुरु भएको छ, आज चाहिँ फेरि काम गर्ने र आउनु भएन छ?
आज आउनु भएन, किन आउनु भएन त्यो चाहिँ मैले अघि के अरे त्यसो उसलाई इन्जिनियरसँग कुरा गरेको थिएँ।
हजुर,
अनि काम हुँदैछ नि दाइ भन्दै थियो, मैले त म जानु भ्याइनँ भने। अब अहिले भरे चाहिँ के अरे फोन गर्छु उहाँलाई चाहिँ तुरन्त काम गर्नु सकिँदैन, म तुरन्त त्यो एक्सन लिइहाल्छु।
यस्तो भयो भने त तोकिएको समयमा काम पुरा हुन्न नि होइन? भनेपछि त्यसको तुरुन्त एक्सन गरी लिइहाल्नुहुन्छ। र अब अध्यक्षज्यू, अन्तिममा एउटा तपाईँको वडामा यसरी श्रमदानबाट थुप्रै कामहरू पनि भएको छ होइन? मेयर साहबको भिजनमा यहाँ अर्को पनि बन्यो, यहाँ उहाँको मेयर कोषबाटै होला सायद कि होइन?
हो, मेयर भिजनबाट
यसरी यो यसरी बनिरहेको यी संरचनाहरू जुन पछिल्लो समय धरानमा एक प्रकारको श्रम अभियान चलिरहेको छ, यसले नगरलाई कति फाइदा गरेको छ?
होइन। अब नगरलाई कति फाइदा गरिरहेको छ भन्दा पनि नगर केही न केही अब उहाँले गर्दै गर्नुभएको नगर भिजनबाट परेको के अरे गरिएको योजना र त्यहाँनिर श्रमदाताहरूले गरेको काममा राम्रो कुरोलाई त हामीले चाहिँ के अरे फाइदा पुगेको छ भन्नु मात्रै नभएर फाइदै छ नि, होइन? फाइदा भएको छ होइन। हामीले आफ्नो वडाको योजनाबाट त्यहाँ बजेटलाई चाहिँ, तर के छ भने बजेट जति अब सबै माथि नै रहन्छ होइन, अब त्यसको परिणाम पनि होला। हामीलाई वडामा सीमित बजेट आउँछ, त्यो सीमित बजेटभित्र हाम्रो चाहिँ के अरे सामाजिक विकास, सामाजिक क्षेत्र के अरे पूर्वाधार भन्यो, महिला भन्यो, के अरे बालबालिका भन्यो, विद्या के अरे शैक्षिक सुधार भन्यो, के के भन्यो, हामीलाई त त्यो आएको योजनामा करिब करिब 45% मात्रै चाहिँ पूर्वाधार योजनामा लाउन सक्छौँ। अब यसले गर्दाखेरि नगर प्रमुखको चाहिँ भिजनबाट यसपालि चाहिँ 11मा श्रमदान र चाहिँ नगर प्रमुखको भिजनबाट यो मात्रै नभएर अब अहिले तल के अरे बरपिपल साकेला मार्गमा पनि बन्दैछ, त्यहाँ पनि त्यो पनि अब सुरु हुँदा चाहिँ त्यहाँ चाहिँ सबैले लागेर काम गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हस् अध्यक्ष, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। धरान 11मा के कस्ता कामहरू भइरहेका छन् भन्ने बारेमा र यो जुन चाहिँ कलबोट निर्माण, ऐश्वर्य मार्ग र पल्लोपट्टि जुन चाहिँ एउटा सडकमा ड्रेन बन्दै थियो त्यो बारेमा मैले संक्षिप्त रूपमा अध्यक्षसँग जानकारी लिएँ। यहाँलाई कस्तो लाग्यो आजको भिडियो, यिनै विषय र प्रसङ्ग राख्दै म यो 11 नम्बर वडा कार्यालय परिसरबाट बिदा हुन्छु। हवस् त, नमस्कार।